नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई यो नेपालकै सबैभन्दा ठुलो मानव निर्मित तालको सम्पूर्ण जानकारी दिनेछु र दृश्य पनि देखाउनेछु। यो ताल आउनु भएको छैन, आज यो दृश्य हेर्नुहोस् अनि तपाईले सम्पूर्ण कुराहरू यस तालको जानकारी सम्पूर्ण कुरा। यो चाहिँ बागमती नदीको जुन पानी ल्याएको ठाउँ हो र यो तालमा खसालिएको छ। यो तालको गहिराइ भनेको 30 फिट रहेको छ र 121 बिघा क्षेत्रफलमा ओगटिएको छ भनेदेखि यसको पानीको भाग मात्रै 100 बिघा भनिएको छ र दुईवटा ताल जस्तो देखिन्छ, बिचमा होटल र पुल राखिएको छ र होटलदेखि पश्चिमपट्टि 50 मिटर जति ठाउँ छोडिएको छ। यदि तल्लो तालको निर्माण पुरा भइसकेपछि त्यो तालमा पानी लानको लागि अथवा डुङ्गा लानको लागि सजिलो होस् भनेर चाहिँ त्यहाँनिर व्यवस्था गरेको छ। यो जेट बोट सञ्चालन गरिएको छ। यसमा जम्मा 3 स्टेप रहेको छ। भित्री भागमा आरएस 300 भनिएको छ, बाहिरी भागमा 500 रुपियाँ र टपमा 1000 रुपियाँ यसको चार्ज लाग्नेछ। यो जेट बोट एकदम ठुलो समुद्रमा गए जस्तै लाग्नेछ। यो जेट बोट सञ्चालन यसमा जम्मा 30वटा 35 सिट भएको छ र यो चाहिँ रिजर्भमा पनि लगेर तालमा लगेर सानो तिनो कार्यक्रम सञ्चालन गर्ने अथवा आफ्नो बैठक पनि गर्न सकिन्छ भनिएको छ। यो जिप लाइन अनिखेर यसमा चाहिँ स्काई साइकल यसमा पनि सञ्चालन गरिएको छ। यहीँबाट छ। यही यो पश्चिमपट्टिको कुनामा, पश्चिम उत्तरपट्टिको कुनामा सञ्चालन गरिएको छ भनेदेखि चमेनागिरीहरू अथवा तालिया शिखर बनाइएको छ। त्यसबाट चाहिँ सम्पूर्ण तालको दृश्यहरू देख्न सकिन्छ। अहिले तालमा पानी रहन्छ, तालमा पानी नभए पनि यो 30 फिट गहिरो हुँदाखेरि केही न केही मात्रामा देखिन्छ। यदि यो बागमती नदीको पानी ल्याउन नसकिएमा नहरबाट पनि ल्याउने व्यवस्था गरिएको छ। यो चाहिँ रहेछ वाटर बाइक भनिएको छ। यसमा चाहिँ प्रति व्यक्ति 500 रुपियाँ चार्ज भनिएको छ र एकजना मात्रै चढ्न सकिन्छ, एकजना चाहिँ अपरेटर हुनेछ, अपरेटरले कुदाउँछ र एक फन्का घुमाइदिन्छ, 500 रुपियाँ लाग्नेछ। यो भर्खर सञ्चालन गरिएको, पहिले थिएन, भर्खर आएको, यो चाहिँ नयाँमै आएको। अब तालको यसको दृश्य, साना होटलहरू राम्रो व्यवस्था गरेको छ। फुलबारी बगान अलिकति शीतलको चाहिँ राम्रो व्यवस्था छैन र सम्पूर्ण खाजा खेलौनाहरू अथवा अन्य मनोरञ्जनका साधनहरू छ, सम्पूर्ण कुरा देखाउनेछु। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्न नछुटाउनु होला। बागमती नदीको पुल राजमार्गबाट, जुन पूर्व पश्चिम राजमार्गबाट 3 किलोमिटर दक्षिण पर्छ, धेरै टाढा छैन। ड्यामै ड्याम आउन सक्नुहुन्छ अथवा पुलबाट तपाईँ 1 किलोमिटर पूर्व गएर दक्षिण झरे पनि तपाईँ आउन सक्नुहुन्छ। त्यहाँबाट रेलवेको पुल तरिसकेपछि अनि मात्र तपाईँले पश्चिमपट्टि लाग्ने बाटो भेट्नुहुन्छ। त्यहाँबाट एउटा गोडाई नामको खोलोको छेउछेउमा आउन सक्नुहुन्छ। यो नयाँ ल्याएको छ, यो बोटै भन्नु पऱ्यो, यो डुङ्गै 3 चक्कै। यो चाहिँ दुईजनाले कुदाउन मिल्ने रहेछ, एकजनाले पनि मिल्ने, दुईजनाले पनि कुदाउन मिल्ने रहेछ। र यो चाहिँ साइकल जस्तै अथवा मोटरसाइकल जस्तै लाग्ने यो 3 चक्के भएको यो भर्खर ल्याएको छ। अब यसको कति के छ मैले सोधिनँ, यो मैले भर्खर देखेर यहाँ कोही नभेटेकाले सोध्दैन। सुन्दर पार्कका साथ बनाइएको छ। बागमती नगरपालिकामा अवस्थित यो मेयर भरत कुमार थापाज्यूले उहाँले बनाउनु कुरा, उहाँकै नामबाट भरत तालको नामले पनि प्रसिद्ध छ। यो सुन्दर पार्क, साना होटलहरू बागमती नदीको छेउमा अथवा ड्यामको छेउमा भएकाले त्यो ड्याममा गएर हामीले बागमती नदीको दृश्य साथै रेलवे मार्ग अथवा त्यसमा बनाइएको पुल अनि त्यसपछि तालको दृश्य राम्रो छ देख्न सक्नुहुन्छ। यसको इतिहासको कुरा गर्ने हो भनेदेखि यो बुढी बागमती थियो यहाँ र त्यसैलाई चाहिँ मर्मत समात गरेर चाहिँ यहाँ ताल खनिएको र सागनाथ वन विकास परियोजनाले खनेको थियो, रोपेको थियो बिरुवाहरू। त्यो बिरुवा रोपेको ठाउँमा अलिकति जमिन बढाएर त्यही बागमती बुढी बागमतीको ठाउँलाई नै यहाँ तालको रूपमा बनाइएको छ, ताल बनाइएको छ। यो चाहिँ तालिया शिखरमा बनाइएको होटलहरू यहाँ भिडभाड छ र टपमा भएकाले यहाँबाट चाहिँ सम्पूर्ण दृश्यहरू चाहिँ यो तालको दृश्य सम्पूर्ण दृश्य देखिनेछ। छर्लङ्ग देखिन्छ ताल। ल हेर्नुहोस् त, यहाँनिर चाहिँ जुन यो यहाँबाट पानी ल्याएको ठाउँ हो, पानी ल्याएको ठाउँ र यता आएपछि यहाँनिर खुल्ला ठाउँ छ। यहाँनिर चाहिँ सभा कार्यक्रम कुनै गर्नु पऱ्यो भने यहाँनिर गर्ने गरिएको छ। यहाँबाट चाहिँ दर्शकहरूले हेर्न सकिनेछ कार्यक्रमहरूलाई। एकदम सुन्दर बनाएको छ। सम्पूर्ण खेलौनाहरू, विभिन्न थरीका खेलौनाहरू, केटाकेटी, वृद्ध, वयस्कलाई शुद्ध खेल्ने अथवा चढ्ने अथवा मनोरञ्जन लिन सक्ने खालका खेलौनाहरू पनि अथवा अन्य घोडाचढी, इलेक्ट्रिक रेल, ऊँट सवार, अन्य 3 चक्के साइकल होइन, ती दुईजना कुदाउनु मिल्ने साइकल, केटाकेटीका खेलौनाहरू, अन्य क्यामेरा लिएर क्यामेरा फोटोग्राफरहरू उभिरहनु भएको छ फोटो खिच्नको लागि। 200 या 250 कति चार्ज लिनुहुन्छ। इलेक्ट्रिक रेल देख्न सक्नुहुन्छ, 4 डब्बै रहेछ, अगाडि इन्जिन चार्ज गरेर कुदाउन सकिनेछ। प्रति व्यक्ति 100 रुपियाँ लाग्नेछ यसमा। आज घाम भएकाले साउनको यो 11 गते हो, 10 यो साउनको महिनामा एकदम चर्काचर्की घाम लागेको हुँदाखेरि यहाँ बस्न सकिन्छ। र यहाँ नयाँ खेल पनि खेलाउनुको लागि यहाँ बन्दै रहेछ, साइकल वरिपरि घुम्ने साइकल र 4जना बसेर चाहिँ त्यहाँ घुम्ने एउटा के भन्नु यसलाई, यो खेल बनाइएको छ, भर्खर बनाइँदैछ, यो निर्माण कार्य हुँदैछ, बनाइसकेको छैन। अब कति लाग्छ थाहा छैन, बनिसकेपछि म फेरि अर्को भिडियो बनाउनेछु, देखाउँछु। र सर्ट भिडियो पनि हेर्न सक्नुहुन्छ। तपाईँले सर्ट भिडियो चाहिँ हेर्न नछुटाउनु होला है। सर्ट भिडियो हेर्न छुटाउनु भने तपाईँले यस्ता कुराहरू छुटाउनुहुन्छ, किनकि काहीँ काहीँ छुटेका कुराहरू यो तालमा चाहिँ विभिन्न प्रकारका नयाँ नयाँ खेलौनाहरू ल्याइँदैछ। आज मात्रै होइन, पहिलेदेखि नै ल्याउँदै ल्याउँदै बिस्तारै बिस्तारै अब यहाँ बिस्तारै पनि केबुल कार अथवा जङ्गल सफारी पनि अथवा त्यहाँ 300 बिघामा लगाएको आँप बगान, लिची बगान भनौँ, फलफुल बगानमा चाहिँ त्यहाँ जङ्गल सफारीको पनि व्यवस्था गरिनेछ। यो बिस्तारै बिस्तारै म सम्पूर्ण भिडियो हाल्नेछु। र अघिकै जुन यो साइकल, गोलो साइकल र खाजाघरहरू ठाउँ ठाउँ बनाइएको छ। यहाँ केटाकेटीको लागि खेल्ने अथवा टिकटक भिडियो बनाउने ठाउँहरू पनि यहाँ छ। 100 रुपियाँतिर बनाउनु मिल्नेछ। यो केटाकेटीको लागि खेलौनाहरू हुने बेच्न राखिएको होला सायद, या न भाडामा केटाकेटीलाई खेलाउन राखिएको हो, सोधिनँ मैले। र यो ट्रेन इलेक्ट्रिक रेल। अब यहाँनिर एउटा पार्क बनाइएको रहेछ, यहाँ चिल्ड्रेन पार्क भनेर लेखिएको छ। र यो तालमा यहाँ लेखिएको छ 121 बिघा फलिएको एसियाकै नमुना ताल भनिएको छ, मानव ताल, भरत ताल भनिएको छ। अब यो चिल्ड्रेन पार्कमा चाहिँ विभिन्न प्रकारका केटाकेटीले खेल्ने, मनोरञ्जन गर्ने यहाँ सामग्रीहरू राखिएको छ। यो बच्चालाई कति पार्क प्रवेश पनि मान्छे नभेटेकोले मैले सोधिनँ। र तालको छेउमा छु म। यो बुढी बागमतीलाई चाहिँ सदुपयोगमा ल्याएर यहाँ ठुलो ताल बनाइयो अथवा सारनाथ वन विकास परियोजनाको अलिकति जमिन अतिक्रमण गरेर चाहिँ यहाँ ठुलो ताल बनाइएको छ। दुईवटा ताल छन्। माथिल्लो ताल चाहिँ झन्डै झन्डै पुलको बिचमा अथवा दुई तालको बिचमा बसेर उत्तर फर्किँदा झन् याफ आकारको देखिन्छ भने तल्लो ताल चाहिँ चारकुने आकारको देखिन्छ है साथीहरू। यो चाहिँ यो तालको आकारहरू भयो, झन् याफ अङ्ग्रेजी लेटर याफ जस्तो छ है। बिचमा पुलमा बसेर जुन होटल देखिरहेको छ पर, त्यो होटल र पुल छ, त्यो पुलमा बसेर उत्तर फर्किँदाखेरि यो तालको आकार चाहिँ त्यस्तो देखिन्छ। सम्पूर्ण दृश्य देखाउनेछु तपाईँलाई, एकचोटि घुम्न आउनु होला। यो नयाँ नयाँ सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर नयाँ नयाँ खेल खेलौना अथवा नयाँ सामग्रीहरू ल्याएर चाहिँ यहाँ आउने पर्यटकहरूलाई चाहिँ मनोरञ्जन दिइराखेको थाहा भएको छ। छिमेकी राष्ट्र भारतबाट पनि प्रशस्त मात्रामा पर्यटक आएको देखिन सकिन्छ। नेपाली पनि आउनुहुन्छ र विदेशी पनि एक दुईजना मैले देखिरहेको छु। यो चाहिँ दुईजना चढेर कुदाउने साइकल, यो केटाकेटीका खेलौना राम्रो सुन्दर पार्कमा छ। अलिकति घामले गर्दा यहाँ बोट बिरुवा नभएकाले यो नयाँ नयाँ खेलहरू थपिँदैछ टनाटन। यो पहिले जस्तो छैन। यो अहिले चाहिँ नयाँ नमुना ताल, साथै यो नेपालकै सबैभन्दा ठुलो नमुना ताल पनि चाहिँ प्लास्टिकका फुलहरू पनि बेच्न राखिएको छ, आफूलाई इच्छा लागेको। अब यहाँ बोटिङ सञ्चालन गरिएको छ, साना ठुला प्रति व्यक्ति 300 रुपियाँ लाग्छ, एक फन्को घुमाइ छ। यहाँ 3, 7, 10 जनादेखि 15 जनासम्म अट्ने यहाँ बोटहरू छन् र साना ठुला गरेर 25वटा भनिएको छ यहाँ बोटहरू छन्। यो रिजर्भमा चाहिँ 1500, 1200देखि 1500सम्म लाग्छ भनेको सुनिएको छ। अब कति हो मैले सोध्न पाइनँ। यो बोटहरू छन्, तपाईँहरूले यहाँनिर मनोरञ्जन गर्न सक्नुहुन्छ। पश्चिमपट्टि भागमा राखिएको छ, यहाँ टिकट गर्छ। यहाँ टिकट गर्ने सानो जुघर पनि छ। जुघरमा चाहिँ अजिङ्गर, खरायो, मयुर, त्यसमा चितल र सानो टिकटक पार्क बनाइएको छ। प्रवेशको लागि चाहिँ 50 रुपियाँ, जुघरमा प्रवेशको लागि 50 रुपियाँ छ यहाँनिर छ। र त्यही टिकट काउन्टरनिर नै जुघर बनाइएको छ। अजिङ्गर नौलो जुन यहाँ अजिङ्गर राखेको हुँदाखेरि हेर्न सक्नुहुन्छ, दुईवटा जस्तो लागेको छ। अजिङ्गर एकचोटि त म पसेको थिएँ, अहिले कतिवटा छन् थाहा छैन, म पसिनँ। मैले एकचोटि पसिसकेको हुँदा म गइनँ। र जुघरको बारेमा मैले भनिहालेँ। यस्तै यस्तै मनोरञ्जन राम्रा भिडियोहरू आइरहनेछन्। यो चाहिँ जुघरभित्रको पार्क हो, टिकटक पार्क भनिएको छ। म फेरि गएँ अब होटलतिर, र होटल चाहिँ बन्दैछ, बनिसकेको छैन, भर्खर तल थप्दै लगिँदैछ। त्यहाँनिर पुल पनि छ र 50 मिटर ठाउँ पनि छोडिएको छ। एकचोटि चाहिँ बागमती नदीमा ठुलो पानीको बहाव बढेको हुँदाखेरि त्यहाँनिर जुन ढुङ्गा र सिमेन्टको ठुलो गारो लगाइएको थिएन, त्यहाँ डुङ्गा लान अथवा पानी लगेर तल्लो तालमा डुङ्गा लानको लागि छोडिएको थियो ठाउँ। त्यो ठाउँमा चाहिँ पानीको बहाव बढेकाले लडाइदिएर चाहिँ त्यहाँ अलिकति क्षति पुर्याइएको छ। त्यही पनि अहिले बनाइसकेको छ। वरिपरि होटल वरिपरि मजबुत ढलान गरिएर चाहिँ दह्रो बनाइएको छ, सानो पार्किङ बनाइएको छ। जुन अहिले पुल भनेको थियो त्यो पुलबाट चाहिँ अहिले गाडीहरू पनि आउन मिल्ने अथवा फुलबारी रोप्न मिल्ने, दुईपट्टि ड्याम कसेर चाहिँ एकदम राम्रो बाटो, ठुलो फैलावट बाटो पनि बनाइएको छ। यहाँ चाहिँ पहिले बनाइएको थिएन, पुल मात्रै थियो। त्यहाँ अहिले देखाउने चाहिँ म सम्पूर्ण कुराहरू। ताल अब अहिले पानी छैन, पानी भए त यहाँ यति राम्रो देखिने थियो, झन्डै समुद्रमा आइयो कि जस्तो लाग्ने थियो। यहाँनिर हंसराज जातका हाँसहरू पनि राखेको छ र बोटिङ गर्दाखेरि जुन हंसराज जातका हाँसहरू घुम्ने र यहाँका माछाहरू खाने अथवा केटाफट्याङले खाने र डुङ्गा पछि पछि हिँड्दाखेरि समुद्रमा गएर चाहिँ कतै समुद्र भुलिए जस्तो लाग्ने यहाँ यस्तो देखिन्थ्यो। अहिले पानी नभएकाले यहाँ कस्तो कस्तो लागिरहेको छ। मानिसहरूको सङ्ख्या नि आज तातो घाम भएकाले त्यति देखिएको छैन, पर्यटकहरू त्यति यहाँ आउनुभएको छैन। म पनि यहाँ तातो घाम भएर त्यति टिक्न नसक्ने अवस्था छ। अहिले 2 बज्दा नि यस्तो घाम छ, यहाँ शीतलको व्यवस्था छैन त्यति। र यो महिना चाहिँ अलि राम्रो छ, मङ्सिर, फागुन, चैत, कार्तिक, असोज हो, यो महिनामा चाहिँ एकदम शीतल हुने हुँदाखेरि एकदम यहाँ चाहिँ पर्यटकको चाहिँ भिड लाग्नेछ। तालको वरिपरि यो मानिस हिँड्नको लागि ढुङ्गा छापेर राम्रो बनाइएको छ, फुलबारी सजाइएको छ, विभिन्न जातका फुलबारीहरू रोपेर चाहिँ यो ताललाई सुन्दर बनाएको छ। वरिपरि लगाएको छ भयङ्कर, झन्डै यसको खर्च चाहिँ 84 लाखभन्दा माथि चाहिँ खर्च भनेर भनिएको छ। यति खर्च लागतमा बनेको यो ताल सानो छैन यो। एकचोटि चाहिँ तपाईँहरू हेर्न आउनुहुन्छ। यहाँ सम्पूर्ण दृश्य यहाँको देख्न सक्नुहुन्छ। यहाँको म देखाउने चाहिँ यही भिडियोमा, यही च्यानलमा देखाउने छु। एकचोटि आउनु चाहिँ आउनु होला। ल हेर्नुहोस्, राम्रो छ, म देखाउँछु। अब त्यहाँ होटलको बारेमा अलिकति भन्छु र देखाउँछु त्यहाँ वरिपरि कस्तो छ। नेपालकै सबैभन्दा ठुलो मानव निर्मित यहाँनिर बुढी बागमतीमा बनाएको र पहिले चाहिँ यहाँ चाहिँ घाँसै बगर थियो। 50 सालको बाढी पछि ठुलो भयङ्कर बाढी आएकाले चाहिँ त्यहाँनिर मानवको धनजनको क्षति गरिदिएकाले ठुलो ड्याम कसेर चाहिँ त्यहाँ पानी आउनु बन्द गरियो र त्यहाँ बाँझो जमिनमा खोल्सो बाहेक एउटा खोल्सो थियो र खोल्सो बाहेकको जमिनमा चाहिँ सागरनाथ वन विकास परियोजनाले बिरुवा रोपेको थियो र त्यो बिरुवा खडेरी भइसकेपछि अनि यहाँ ताल बनाइयो त्यही खोल्सामा र अलिकति जमिन पनि सागरनाथ वन विकास परियोजनाको जमिन पनि अलिकति पुरै भएको छ। र त्योभन्दा अगाडि चाहिँ यहाँ ठुलो बागमती पहिले हिँड्थ्यो अरे, बुढी बागमती भन्छन्, पहिले बागमती यहीँबाट हिँड्थ्यो अरे। र ठुलो बाढी आयो र ठुला रुख बिरुवाहरूलाई चाहिँ यो बुढी बागमतीतिर चाहिँ रुख बिरुवाका ठुटाहरू हालिदिएकाले पानी उताबाट बग्यो र पछि यो चाहिँ बारेन जमिन बन्यो भन्ने भनाइ छ पुर्खाहरूको। र 50 सालको बाढीपछि ड्याम कसिदिएपछि झन् यो चाहिँ एकदम मरुभूमि बनाएको थियो। अहिले यत्रो तालमा पानी हालेको छ तर रहँदै रहँदैन यहाँ। किन रहँदैन भन्दा त्यही बागमतीमा ढुङ्गै ढुङ्गा भएकाले र त्यहाँ कुनै किसिमको माटो नभएकाले नरहेको जस्तो लाग्छ। हामी चाहिँ दक्षिण भेगमा बासिन्दा हौँ हामी चाहिँ। अब यहाँ चाहिँ अलि पहिले पहिले त बाढी आएर हामीलाई अलिक सताउँथ्यो, अहिले ड्याम कसिदिएकाले त्यसको समस्या छैन हामीलाई। अब झन् यो बनेपछि अलि केही न केही रोकावट हुन्छ होइन। अलिकति कहिलेकाहीँ पानीको बहाव बढेका बेला चाहिँ अलिकति हामीलाई पनि समस्या पार्छ, किनकि अब यहाँ बाल्लै बाल्लको माटो र ढुङ्गै बगर भएकाले पानी एकतिरबाट थुने अर्कोतिरबाट जाला र क्षति गर्ला भन्ने अलिकति हामीलाई पनि त्रास नै लाग्छ। म पनि यहीँको बासिन्दा हो। भिडियो म बारम्बार यस्तै ताल सम्बन्धी भिडियो पहिले पनि मैले हालिसकेको छ र अहिले पनि हाल्दैछु। पहिले के थियो, अहिले के थियो, अनि बन्दै थियो, अहिले बनिसकेको छ। र यो चाहिँ जुन यो ताल यतापट्टि भइहाल्यो, म वरिपरि देखाइसकेँ। यो तालदेखि दक्षिणपट्टि जुन बनाइएको दृश्य छ त्यो दृश्यमा चाहिँ 300 बिघामा फलफुल बगान लगाइएको छ र त्यो फलफुल बगानमा चाहिँ जङ्गल सफारीको लागि पर्यटकलाई भरपूर मनोरञ्जन पछि दिनेछ। यही यो पुल मैले भनेको पुल, यो दुई तालको बिचमा पुल र दक्षिणपट्टिको ताल चाहिँ बन्दैछ, बनिसकेको छैन। ल हेर्नु त कहिले बनिसक्छ। र यो ताल बनिसकेपछि यो होटलदेखि पश्चिमपट्टिबाट चाहिँ यहाँ पानी अथवा डुङ्गा लगेर यहाँ पनि माथिल्लो ताल जस्तै पर्यटकलाई मनोरञ्जन दिन सकिनेछ। अनि ठुल्ठुला सिमलका रुखमा वरिपरि गारो लगाएर त्यहाँ पर्यटक गएर बस्ने हावा खाने व्यवस्था पनि बनाइँदैछ। र अब यो होटल पनि यस्तो छ र होटल बन्छ कहिले बनिसक्ने हो होइन। होटल चाहिँ तालमा देखिन्छ, यति राम्रो सुन्दर देखिन्छ बनिसकेपछि, तर कहिले बन्ने हो, धेरै लागत लागिरहेको छ। यो चाहिँ वाटर साइकल भन्ने चाहिँ 250 रुपियाँ एक प्रति व्यक्ति, दुईजनाले कुदाउनु मिल्ने र एकजनाले कुदाउँदा हुने चाहिँ पानीमा कुदाउने साइकल यो। अब म अन्तिम अन्तिममा पुगिसकेँ र भिडियो मन परे लाइक गर्नुहोला। र यो चाहिँ नहरको पानी, यदि बागमती नदीमा पानी नहरतिर लगी बागमतीमा नदीमा पानीको मात्रा कम भएमा यो नहरबाट चाहिँ पानी ल्याउने ठाउँ बनाइएको यो। कसलाई भिडियो मन परे भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला। केही कमी कमजोरी भएमा यस्तै भिडियो म फेरि पनि हाल्नेछु र आउँदा आउँदा भिडियोमा नयाँ नयाँ भिडियो पनि आउनेछ। र भिडियो मन परे लाइक र सेयर गर्नु चाहिँ नबिर्सिनु। हस्त बिदा हुन्छु।